जायज माग सम्बोधन गर्ने भन्दै आन्दोलनरत चिकित्सकलाई काममा फर्कन सरकारको आग्रह। व्यक्तिको नाममा रहेको भनिएको ललिता निवासको जग्गा रोक्का गरी छानबिन अघि बढाएको दावी। सार्वजनिक निजी साझेदारीको अवधारणामा काम गर्न सरकार तयार रहेको प्रधानमन्त्री ओलीको भनाई। अन्तर्राष्ट्रिय लगानी सम्मेलनपछि पूर्वाधारका क्षेत्रमा लगानीका लागि 2 दर्जन बढी आवेदन। कंग्रेसका जिल्ला कोषाध्यक्षहरूको तेस्रो राष्ट्रिय सम्मेलन पोखरामा सुरु। पार्टीलाई अन्तर्घात मुक्त बनाएर मात्रै नेतृत्वबाट विश्राम लिने सभापति देउवाको उद्घोष। केन्द्रीय संसद लोकसभाको 543 सीटका लागि भारतमा पहिलो चरणको मतदान सम्पन्न। मतदानमा उत्साहजनक सहभागिता। भाजपा र भारतीय कंग्रेस बीच मुख्य प्रतिस्पर्धा। र आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा लन टेनिसको टिम इभेन्टमा सशस्त्र प्रहरीको एपीएफ र आर्मीलाई स्वर्ण। कुस्ती, हकी, स्क्वास, लन टेनिस र टेबल टेनिसका थप खेल सुरु। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। समायोजनप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत सरकारी चिकित्सकहरूलाई काममा फर्कन सरकारले आग्रह गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले चिकित्सकका जायज माग पूरा गर्न सरकार प्रतिबद्ध रहेको भन्दै काममा फर्कन आग्रह गर्नुभएको हो। बृहत रूपमा समायोजन हुँदा कहीँ कतै त्रुटि हुन सक्ने भए पनि त्यसबारे सरकारसँग छलफल गरी समस्या समाधान गरिनुपर्ने बताउनुभयो।
हामी चाहिँ विशेष हौँ, हामी चाहिँ खटाकोठामा जान मिल्दैन, किनभने हामीले सेतो कोट लगाएका छौँ, त्यसैले हामी जहाँ बस्छौँ जनता त्यहीँ आउनुपर्छ उपचार गर्न भन्ने मान्यता चाहिँ हुन सक्दैन। यदि कुनै कुरा नमिलेका छन् भने मिलाउन प्राविधिक रूपमा वा उहाँहरूको मिलानहरूको सन्दर्भमा कहीँ कतै इरर रहेको रहेछ भने ती इररहरू सच्याउने कुरामा सरकारको दायित्व कर्तव्यभित्रकै कुरा हो। सरकारले खटाको ठाउँमा नजानी, यहाँ त प्रिभिलेज छ नि ट्रेड युनियन राइटको कारणले पनि। कतिपय यस्ता देश छन् जहाँ त्यो केही पनि चल्दैन, त्यहाँ पनि त प्रशासन चलेको छ, नागरिक प्रशासन चलेको छ, यस्ता सरकारी सेवाहरू चलेका छन्। त्यस हिसाबले उहाँहरूलाई हामी फेरि पनि अनुरोध गर्छौँ, काममा फर्किनुहोस्, जेन्युन समस्या समाधान गर्न सरकार तयार छ।
चिकित्सकले आफ्नो मूल धर्म बिर्सन नहुने मन्त्री बास्कोटाको भनाइ थियो। सरकारले अधिग्रहण गरेको ललिता निवासको जग्गा व्यक्तिको नाममा रहेको भन्ने प्रसंगमा मन्त्री बास्कोटाले शारदा प्रसाद त्रिताल नेतृत्वको छानबिन समितिको सिफारिसपछि सो जग्गा रोक्का राख्ने निर्णय यसअघि नै गरिसकिएको भन्दै थप छानबिनपछि निचोडमा पुग्ने बताउनुभयो। उहाँले गलत कार्यमा संलग्न जो कोही सजायको भागीदार हुनुपर्ने उल्लेख गर्नुभयो।
सरकारी सार्वजनिक सम्पत्तिको रक्षा गर्नु सरकारको दायित्व हुन्छ। गलत ढंगले भएका कुरा रोक्ने नै सरकारको नीति हो। त्यसै आधारमा त्यो कुरो टुङ्गो लागिसकेको छ। यसप्रति सरकारको कुनै टोलरेन्स हुँदैन र यो चाहिँ सत्य तथ्य सम्पूर्ण रूपमा टुङ्गो लागेपछि सरकारले अनुचित ढंगले व्यक्तिका नाममा सरकारी जमिन लगाएको रहेछ भने त्यो सरकारकै नाममा लिएर आएर स्थापना गर्छ।
यसैबीच मन्त्री परिषदले खारेज भएका क्षेत्रीय प्रशासन कार्यालयको सम्पत्ति सम्बन्धी सम्पूर्ण अधिकार प्रदेश सरकारलाई दिने निर्णय गरेको छ। संघीयतामा गएसँगै खारेज भएका धनकुटा, हेटौँडा, पोखरा, सुर्खेत र दिपायलमा रहेको क्षेत्रीय प्रशासन कार्यालयको सम्पूर्ण सम्पत्ति मुख्यमन्त्री कार्यालय मातहत रहने मन्त्री बास्कोटाले जानकारी दिनुभयो।
कंग्रेसका जिल्ला कोषाध्यक्षहरूको तेस्रो राष्ट्रिय सम्मेलन पोखरामा आज सुरु भएको छ। पोखरा सभागृहमा सुरु सम्मेलन पार्टीभित्र उठेका शीर्ष तहको विवाद र संगठन सुदृढीकरणको बहसमा केन्द्रित रहेको जिल्ला कोषाध्यक्षहरूको राष्ट्रिय कार्यसमिति अध्यक्ष गोविन्द पुडासैनीले बताउनुभयो। उहाँका अनुसार सम्मेलनले गुट उपगुट अन्त्य गर्दै पार्टीलाई एक ढिक्का भएर अघि बढाउन दबावमूलक सुझाव दिनेछ। युवा जनशक्तिलाई स्वदेशमै रोजगारी व्यवस्था गर्न सरकारलाई दबाव दिने कार्यनीति तय गर्न र भातृ संगठनलाई महाधिवेशन मार्फत अघि बढाउन नेताहरूलाई बाटो देखाउने अपेक्षा गरिएको छ। 2 दिनसम्म चल्ने सम्मेलनमा 67 जिल्लाका पार्टी कोषाध्यक्ष सहभागी छन्। सम्मेलनले भोलि कास्की घोषणा पत्र जारी गर्नेछ। यसअघि काठमाडौँमा पहिलो र नुवाकोटमा दोस्रो सम्मेलन भएको थियो। यसैबीच नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अन्तर्घात मुक्त पार्टी बनाएर विश्राम लिने बताउनु भएको छ। कंग्रेसका जिल्ला कोषाध्यक्षहरूको तेस्रो राष्ट्रिय सम्मेलनको पोखरामा आज उद्घाटन गर्दै सभापति देउवाले पार्टीभित्र अन्तर्घात गर्नेलाई नछाड्ने बताउनुभयो।
हाम्रो पार्टीमा हिजो एक नभइकन उपाय छैन। हाम्रो पार्टीको पुरानो रोग आजको होइन, यो अन्तर्घात पुरानो रोग हो। यो रोगबाट मुक्त हाम्रो पार्टी नभएसम्म अगाडि बढ्न सक्दैन। त्यसैले चाहिँ नि हामीले अनुशासन समिति बनाएका छौँ। त्यसले जथाभावी गर्ने होइन, तर बदमासी गर्नलाई, अन्तर्घात गर्नलाई, आफ्नै पार्टीलाई हराउनलाई चाहिँ हामी छोड्नु हुँदैन।
सभापति देउवाले वैशाखबाट देशभर जागरण अभियान सञ्चालन गर्ने पनि बताउनुभयो। सम्मेलनलाई वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, प्रवक्ता विश्वप्रकाश लामिछाने, केन्द्रीय सदस्य सुरेन्द्र पाण्डे लगायतले सम्बोधन गर्नुभएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक निजी साझेदारी पीपीएमा काम गर्न सरकार तयार रहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 53औं साधारण सभामा बोल्दै प्रधानमन्त्री ओलीले त्यसका लागि निजी क्षेत्र भन्दा पनि सरकार बढी उत्साहित भएको बताउनु भएको हो। उद्योग क्षेत्रमा निजी क्षेत्रको योगदान 55% हुनुपर्ने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यसका लागि नीतिगत सुधार गर्न सरकार तयार रहेको उहाँले बताउनुभयो।
उद्योग र आर्थिक उन्नतिको क्षेत्रमा कमसेकम 55% हिस्सा कन्ट्रिब्युसन प्राइभेट सेक्टरको हुनुपर्छ। आज पनि दोहोऱ्याउन चाहन्छु। त्यसका निम्ति के के गर्नुपर्छ त्यो तपाईँहरू भन्नुहोस्। कुन ऐनको कहाँनिर संशोधन गर्नुपर्छ, कुन दफा भएन भन्ने मात्रै होइन, के भएन, के हुनु पर्यो, कहाँनिर भएन, त्यसलाई कस्तो बनाउनु पर्यो त्यो भन्नुहोस्। त्यसलाई उपयुक्त ढङ्गले एड्रेस गर्न सरकार तयार छ।
मुलुक विकास र समृद्धिमा केन्द्रित भएकोले उपलब्ध सबै स्रोत साधन प्रयोग गरिने उहाँले बताउनुभयो। भर्खरै सम्पन्न लगानी सम्मेलनले पनि मुलुकमा लगानीको वातावरण निर्माण भएको पुष्टि गरेको उहाँको भनाइ थियो। कर निर्धारणका विषयमा अझै पनि केही अन्यलता र अस्पष्टता देखिए पनि त्यसलाई हटाउन सरकार तत्पर रहेको प्रधानमन्त्री ओलीको भनाइ थियो।
अलिकति ट्याक्सका मामला केही केही नमिलेका कुराहरू उठ्ने गर्छ। अहिले भर्खर हामी यो संहिता लागू गर्दैछौँ, भर्खर स्थानीय तह, भर्खर प्रदेश, यसो गर्दा अलिकति अन्यल, अलिकति दुविधा, अलिकति अस्पष्टता अझै पनि रहेको हुनसक्छ। तर त्यो र केन्द्र सरकार त्यस्ता दुविधा, अस्पष्टता, अन्यल जस्ता कुराहरू बोकेर हिँड्ने पक्षमा छैन, त्यसलाई समाधान गर्ने पक्षमा र त्यसलाई टुङ्ग्याउने पक्षमा छ।
निजी क्षेत्रलाई विद्युतीय बस उत्पादन गर्ने कारखाना खोल्न आग्रह गर्दै उहाँले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले लगानीका लागि कानून निर्माणसँगै यसको कार्यान्वयनमा पनि जोड दिन सरकारलाई आग्रह गर्नुभयो। यसअगाडि प्रसारित कंग्रेसको समाचारमा प्रवक्ता विश्वप्रकाश शर्मा हुनुपर्नेमा अन्यथा भएकोमा माफी चाहन्छौं।
सनातन हिन्दू राष्ट्रको माग गर्दै आन्दोलनमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले देशका सबै स्थानीय तहमा एक घण्टे धरना दिएको छ। अध्यक्ष कमल थापाले काठमाडौँ महानगरपालिकामा, वरिष्ठ नेता दीपक बोहराले ललितपुर महानगरपालिका, वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङले भक्तपुर नगरपालिका, महामन्त्री राजेन्द्र लिङदेनले झापाको भद्रपुर नगरपालिकामा धरनाको नेतृत्व गर्नुभएको प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। राप्रपाले अधिकांश स्थानीय तहमा प्रभावकारी धरना सञ्चालन गर्न केन्द्रीय पदाधिकारी तथा सदस्यहरूलाई खटाएको थियो। गत मंगलबार बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले जनसंघर्षका कार्यक्रममा सामान्य संशोधन र केही कार्यक्रम थप गरेको थियो। विभाग प्रमुख श्रेष्ठका अनुसार सरकारलाई बुझाएको 22 बुँदे घोषणा पत्र बारे जानकारी दिन वैशाख 4 र 5 गते घर दैलो कार्यक्रम, 6 गते धर्मनिरपेक्षताको ब्यानर र पोस्टर जलाउने तथा वैशाख 8 गते राजमार्ग र चोकहरूमा शान्तिपूर्ण सत्याग्रह कार्यक्रम तय भएको छ।
राष्ट्रिय जनता पार्टी राजपाको महाधिवेशन निर्धारित समयमा नहुने भएको छ। महाधिवेशनका लागि तयारी पूरा नभएको भन्दै अध्यक्ष मण्डलको आज बसेको बैठकले महाधिवेशनको मिति स्थगित गरेको हो। राप्रपाले यसअघि वैशाख 7 देखि 9 गतेसम्म महाधिवेशन गर्ने निर्णय गरेको थियो। राजपाले यसअघि वैशाख 7 देखि 9 गतेसम्म महाधिवेशन गर्ने निर्णय गरेको थियो। महाधिवेशनको अर्को मिति तय गर्नका लागि आगामी 8 गते अर्को बैठक बोलाइएको छ। बैठकले महाधिवेशन सम्पन्न गर्नका लागि अध्यक्ष मण्डलका सदस्य महन्त ठाकुरको संयोजकत्वमा मूल समिति समेत गठन गरेको छ। यसअघि अध्यक्ष मण्डलको हिजोको बैठकले विभिन्न 9 बुँदे माग अघि सार्दै सडकबाटै आन्दोलन गर्ने निर्णय गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। नेपाल चिकित्सक संघ गोदानले सरकारी चिकित्सकको समायोजनमा पुनर्विचार गर्न सरकारलाई 72 घण्टे अल्टिमेटम दिएको छ। उपत्यकाभित्रका सरकारी, गैर सरकारी अस्पताल, निजी स्वास्थ्य संस्था, मेडिकल कलेज, नागरिक समाजका प्रतिनिधि, चिकित्सा पेसासँग सम्बन्धित संघको छलफलपछि संघले सरकारलाई पुनः 72 घण्टे अल्टिमेटम दिएको हो। सो अवधिभित्र समेत आफ्नो माग पूरा नभए सशक्त आन्दोलनमा उत्रने गोदानका वरिष्ठ उपाध्यक्ष ढुण्डीराज पौडेलले जानकारी दिनुभयो। यता सरकारले पनि समायोजन सूची सार्वजनिक गर्ने क्रममा त्रुटि भएको पाइए गुनासो दर्ता गराउन स्वास्थ्यका कर्मचारीलाई 5 दिनको समय दिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्वास्थ्य सेवाका कर्मचारीको समायोजनको सूची ढिलो प्रकाशित भएको भन्दै 5 दिनको समय उपलब्ध गराएको हो। गुनासोकर्ताले इमेल, भाइबर लगायतका माध्यमबाट पनि गुनासो दर्ता गराउन सकिने जनाएको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले अबको एकमात्रै एजेन्डा विकास र आर्थिक समृद्धि भएको बताउनु भएको छ। विकास र समृद्धि राष्ट्रिय एजेन्डा भएको भन्दै दाहालले उत्पादन वृद्धि गरेर मुलुकभित्रै रोजगारीको सृजना गर्ने आम नेपालीको चाहना भएको बताउनुभयो। सहमति र सहकार्यकै माध्यमबाट विकास र समृद्धिको यात्रा अगाडि बढाउन उहाँले प्रमुख प्रतिपक्षी कंग्रेसलाई आग्रह समेत गर्नुभयो।
देश गरिब छ भने नेपाली गरिब भनेरै चिनिन्छ। एउटा मान्छे धनी भएको हुनाले नेपाल धनी भनिँदैन। थोरै गरिबै भए पनि देश धनी भयो भने हामी सबै धनी नेपाली भनेर विश्वले चिन्छ, सम्मान गर्छ। त्यसको निम्ति हामी सबैको बीचमा सहमति, समझदारी जरुरी छ। म शशाङ्कजी मार्फत नेपाली कंग्रेसका नेता साथीहरूलाई हामीले ऐतिहासिक सहमति र सम्झौताद्वारा ठुल्ठुला कुरा पुरा गरेका छौँ। आउने दिनमा विकास र समृद्धिको यात्रा पनि हामीले सहमति र समझदारीबाटै अगाडि बढाउनु छ।
राष्ट्रिय सहमतिकै आधारमा मुलुकमा ठूला ठूला परिवर्तन सम्भव भएको उहाँको भनाइ थियो।
नेपाल दूरसञ्चार प्राधिकरणले नेपालमा पब्जी गेम खेल प्रतिबन्ध लगाएको छ। महानगरीय प्रहरी अपराध महाशाखाको अनुरोधमा प्राधिकरणले पब्जी खेल बन्द गर्न सबै इन्टरनेट सेवा प्रदायकहरूलाई निर्देशन दिएको हो। प्राधिकरणका प्रवक्ता मिन प्रसाद अर्यालले प्रहरीको आग्रहमा आज इन्टरनेट प्रदायकहरूलाई पब्जी खेल डाउनलोड र खेल्ने कार्य रोक्नका लागि पत्र पठाइएको जानकारी दिनुभयो।
बारा र पर्साका हावाहुरी प्रभावितको आवास निर्माणका लागि गण्डकी प्रदेशले प्रदेश 2 सरकारलाई 1 करोड रुपियाँ आर्थिक सहयोग गर्ने भएको छ। पोखरामा बसेको प्रदेश मन्त्री परिषदको आजको बैठकले सो रकम सहयोग गर्ने निर्णय गरेको हो। यही चैत्र 17मा बारा र पर्सामा आएको हावाहुरीबाट प्रभावितलाई आवास बनाउन सो रकम सहयोग गरिएको सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले जानकारी दिनुभयो।
गुल्मीको मुसिकोट नगरपालिका 1 पौदी अमराईमा बिहान भएको जीप दुर्घटनामा पूर्व सांसद सहित 3 जनाको मृत्यु भएको छ। 8 जना घाइते छन्। मालिका गाउँपालिकाको दर्लिङबाट बुटोल जाँदै गरेको लु 1 ज 1957 नम्बरको जीप दुर्घटनामा धुरकोट गाउँपालिका 5 का पूर्व सांसद 60 वर्षीय रुद्रमणि भण्डारी, मालिका गाउँपालिका 1 का 8 वर्षीय ओस्कर विक र 26 वर्षीय कोशिला थापाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनाग्रस्त जीप सडकबाट 100 मिटर तल खसेको प्रहरी चौकी पौदी अमराईका प्रहरी सहायक निरीक्षक जयकुमार कोहारले जानकारी दिनुभयो। घाइतेहरूको जिल्लास्थित विभिन्न अस्पताल तमखासमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यसैबीच सवारी दुर्घटनामा परी संगीतकर्मी श्रीमान थोलुङको मृत्यु भएको छ। पोखरा 12 शीतलदेवीमा स्कुटर दुर्घटनामा गैराती थोलुङको मृत्यु भएको हो। थोलुङले चलाएको बा 12 प 679 नम्बरको स्कुटर पर्खालको रेलिङमा ठोकिएर उनी नहरमा खसेका थिए।
ओखलढुङ्गाको लिखु गाउँपालिका 3 नर्मदेश्वर सतलुङमा ढिस्कोले पुरिएर एक महिलाको घटनास्थलमै मृत्यु भएको छ। 2 जना घाइते भएका छन्। घर लिप्ने माटो खन्ने क्रममा ढिस्कोले पुरिएर लिखु 4 बस्ने 55 वर्षीय सेतीमाया मगरको मृत्यु भएको हो। घाइते हुनेमा मृतककै छोरी 18 वर्षकी विष्णु मगरको अवस्था गम्भीर रहेको हाम्रा सहकर्मीले जनाएका छन्।
प्रादेशिक सरकारले सामुदायिक विद्यालयमा विद्यालय नर्सिङ सेवा सञ्चालन गरेको छ। सामाजिक विकास मन्त्रालयले पहिलो चरणमा 14 जिल्लाका 14वटा माध्यमिक विद्यालयमा नर्सिङ सेवा सञ्चालन गरेको हो। मन्त्रालयका प्रवक्ता गोपी प्रसाद घिमिरेले विद्यालय स्तरबाटै बालबालिकालाई सन्तुलित र पोषिलो खाना खान, स्वास्थ्यलाई ख्याल गर्ने, सरसफाई र पोषण प्रवर्धन गर्ने उद्देश्यले प्रदेश सरकारले विद्यालय नर्सिङ सेवा सञ्चालन गरेको बताउनुभयो। उहाँले भन्नुभयो, पहिलो चरणमा प्रदेश स्थित 14 जिल्लाका 14वटा विद्यालय छनौट गरेर नर्सिङ सेवा सुरु गरेका छौं। आउँदो आर्थिक वर्षबाट अन्य विद्यालयमा यो सेवा विस्तार गर्ने सरकारको लक्ष्य छ। मन्त्रालयले सार्वजनिक सूचना गरेर 14 जना जनरल नर्सिङ समूहका सहायक पाँचौं तहमा नर्सको छनौट गरी विद्यालयमा खटाइएको प्रवक्ता घिमिरेले बताउनुभयो।
प्रतिबन्धित नेत्र विक्रम चन्द समूहका दुई नेता कैलालीबाट पक्राउ परेका छन्। कैलालीको बर्दगोरिया गाउँपालिका जनसरकार प्रमुख अमर बम र क्रान्तिकारी किसान संघका जिल्ला अध्यक्ष उदयराज थापालाई जिल्ला प्रहरी कार्यालयको टोलीले बौनियाबाट पक्राउ गरेको हो। यसैबीच चन्द समूहका सल्यान जिल्ला सदस्य भीमबहादुर ओलीले हिरासतबाट रिहा भए लगतै पार्टी परित्याग गरेको घोषणा गरेका छन्। गाडी तोडफोडको आरोपमा प्रहरीले ओलीलाई पक्राउ गरेको थियो।
कान्तिपुर डायरीमा अब बर्दिया डायरीको पालो।
बर्दिया डायरीबाट कमल पन्थीको नमस्कार। बबई भादा र ओराई नदीमा तटबन्धका लागि काम गर्दै आएका निर्माण व्यवसायीले बिहिबारदेखि काम छाडेको घोषणा गरेका छन्। काम रोकिएपछि बबई नदीले कटान गरिएको गुलेरिया नगरपालिकाका अधिकांश ठाउँ उच्च जोखिममा परेको छ। रकमको अभावमा 13वटै प्याकेजमा भइरहेको काम छाडेको निर्माण व्यवसायी संघका अध्यक्ष भरत पौडेलले बताउनुभयो। करिब 4 महिनादेखि गिरुवा गाउँपालिकाका प्रशासकीय अधिकृत नहुँदा कामकाज प्रभावित भएको छ। प्रशासकीय अधिकृत भीमबहादुर केसी बिदामा बसेको 4 महिना बितिसक्दा पनि कार्यालयमा हाजिर भएका छैनन्। कार्यालय प्रमुख समेत रहेको केसी लामो समयसम्म कार्यालयमा नहुँदा विकास निर्माण लगायत प्रशासनिक कामकाज ठप्प भएको गाउँपालिकाका अध्यक्ष जवान सिंह केसीले बताउनुभयो। जिल्लासँग जोडिएको भारतीय जंगलमा घाँस दाउरा गर्न महिलाको लस्कर जान्छन्। भारतीय वन कर्मचारी सीमावर्ती नेपाली गाउँमा चरीचरण गरे बापत चिरो लिन आउने गरेका छन्। 6 महिनामा एकैपटक चिरो बापत प्रति घर नगद नभए अनाज लैजाने गर्छन्। चिरो नतिर्नेको नाम लेखेर लैजान्छन्। चिरो नतिर्नेलाई वनमा प्रवेश गर्न पाउँदैनन्। चिरो नबुझाउनेलाई भारतीय वनमा घाँस दाउरा गर्न रोक लगाइएको स्थानीयले बताए। भोलिबाट ठाकुरद्वारामा हुने 8औं राष्ट्रिय खेलकुद अन्तर्गत बुद्धिचाल प्रतियोगिता हुने भएको छ। वैशाख 4 गतेसम्म हुने बुद्धिचाल प्रतियोगिताको लागि खेलाडी यहाँ आउने क्रम जारी रहेको खेलकुद विकास समितिले जनाएको छ। यसैगरी चैत 30 गतेदेखि वैशाख 5 गतेसम्म हुने कबड्डी खेलका लागि पाँचगढी स्थित कबड हलमा तयारी पूरा भएको छ। ठाकुर बाबाको सिंहवाहिनी मैदानमा वैशाख 6 गतेदेखि 11 गतेसम्म खोखो र गुलरियामा वैशाख 6 गतेदेखि 9 गतेसम्म सेपा ताक्रो खेल हुने समितिका अध्यक्ष खगेन्द्र खनालले बताउनुभयो। हवस् त बर्दिया डायरी आजलाई यति नै। कमल पन्थीलाई बिदा दिनुहोस्। नमस्कार।
बर्दिया डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। काठमाडौँमा सम्पन्न अन्तर्राष्ट्रिय सम्मेलनपछि लगानी बोर्डमा वैदेशिक लगानी सम्बन्धी विभिन्न 30वटा आशय पत्रको आवेदन परेको छ। सम्मेलनका क्रममा सरकारी 50 र निजी क्षेत्रका 27 गरी 77वटा आयोजनालाई सोकेसका रूपमा राखेको सरकारले अहिलेसम्म विभिन्न आयोजनामा 30 आवेदन परेको जनाएको छ। भौतिक पूर्वाधार, ऊर्जा लगायत क्षेत्रमा लगानीका लागि आशय पत्र आएको लगानी बोर्डले जनाएको छ। एक सामग्री।
पूर्वाधारको क्षेत्रमा वैदेशिक लगानी मार्फत आर्थिक विकासको रणनीति बनाएको सरकार पछिल्लो लगानी सम्मेलनबाट केही हौसिएको छ। लगानी बोर्डका अनुसार काठमाडौँ उपत्यकाको बाहिरी चक्रपथ 12 स्थित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल ऊर्जा क्षेत्रमा बढी आवेदन परेका छन्। सरकारी 50 र निजी क्षेत्रको 27 गरी 77वटा परियोजनालाई सोकेसका रूपमा राखेको सरकारले लगानी सम्मेलन पूर्व 30 खर्ब रुपियाँ बराबरको आशय आउन सक्ने अपेक्षा गरेको थियो, तर अपेक्षा अनुसारको लगानीको आशय आइसकेको छैन। पूर्वाधार विकासका लागि अन्तर्राष्ट्रिय लगानीको निरन्तर पहल गरिरहने भन्दै लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO Mahaprasad अधिकारीले लगानीको अङ्कगणितमा लागिहाल्नुपर्ने बेला नभएको बताए।
म चाहिँ अब एक खर्बै यति नै हुनुपर्छ भन्दिनँ, मेन काम हुनु पर्यो। दुई चारवटा काम, ठोस कामहरू अघि बढ्यो भने क्रमशः लाइन लाग्छन्। त्यसले गर्दा त्यो सबै नै आउँछ भन्ने हाम्रो आश पनि होइन। हाम्रो चाहिँ आश के भने सबैमा चाख आउँछ नि भन्ने पनि होइन, जति धेरै राख्यो त्यो मध्ये चाहिँ एउटा ठुलो पोर्सन आउन सक्छ भन्ने आश हो। अब 100% त एक्सपेक्ट गर्नु पनि हुँदैन।
सरकारले लगानीको आशयका लागि आगामी वैशाख 7 गतेसम्मको समय तोकेको छ। आफ्नो तर्फबाट 27 आयोजनालाई सोकेसका रूपमा राखेको निजी क्षेत्र समेत पछिल्लो लगानी सम्मेलनबाट केही उत्साही छ। निजी क्षेत्रका आयोजनामा आएका आशय पत्रलाई परिणाममुखी कार्यान्वयनमा लगिने उद्योग परिसंघका निवर्तमान अध्यक्ष हरिभक्त शर्माले बताए।
निजी क्षेत्रबाट प्रस्तुत भएका आयोजनाहरू चाँडै कार्यान्वयनमा जाने हामी सम्भावना देख्छौँ। सरकारबाट प्रस्तुत भएका कतिपय प्रोजेक्टहरू अलिक दीर्घकालीन प्रकृतिका छन्, तिनीहरूमा अझ थप अध्ययन हुन बाँकी छ, त्यसको डिटेल फिजिबिलिटी गर्नु बाँकी हुन्छ, त्यसको DPR बनाउनु पर्ने हुन्छ। त्यस कारणले ती प्रोजेक्ट्सहरू ठुला भएको हुनाले विदेशी लगानीकर्ताको लागि पनि ती प्रोजेक्ट्सहरू ठुला ठुला हुन्।
अन्तर्राष्ट्रिय सम्मेलनपछि पनि बाह्य लगानीकर्तामा भने उत्साह जागी नसकेको अर्थविदहरूले बताएका छन्। सरकारले लगानी सम्मेलनलाई राजनीतिक स्टन्टको रूपमा लिएको भन्दै योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेलले लगानी सम्बन्धमा आगामी दिन झनै चुनौतीपूर्ण हुने बताए।
सबै कुरा केमा गएर टुङ्गिन्छ भन्दाखेरि फलोअपमा र साथसाथै लगानी गर्नेहरूले अहिले हामीले बनाएको कानुनहरू र वातावरण बनाएको छ भन्ने कुराको जुन मेसेज दिएका छौँ त्यो कुरो उनीहरूले कसरी ग्रहण गरेका छन् भन्ने कुरा अब देखिने हो। त्यसनाले अहिले कति आइसक्यो प्रतिबद्धता भन्दा पनि अब यसले के वातावरण सिर्जना गर्यो र कसले प्रतिबद्धता के जनाउँछ भन्ने कुरा अबका दिनहरूमा देखिन्छन् र एक्चुअल त्यसको चाहिँ जुन रिसोर्स आउने कुरा हो, कमिटमेन्टको कुरा, त्यो चाहिँ गभर्मेन्टले कसरी फलोअप गरेर उनीहरू कसरी आश्वस्त भएको छन् त्यसमा भर पर्ने कुरा हो।
राजनीतिक स्थायित्वसँगै लगानी मैत्री कानून निर्माण र नीतिगत सुधार गरेको सरकारले दावी गरे पनि बाह्य लगानीकर्ता अझै पनि आशावादी हुन नसकेको अर्थविदहरूको भनाइ छ। वैदेशिक लगानीकर्तासँग प्रत्यक्ष साक्षात्कार हुँदा समेत लगानीको उत्साहजनक वातावरण नबन्नु सरकार र राजनीतिक वातावरणप्रति अझै विश्वास जागी नसकेको उनीहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कारोबार हुने साताको अन्तिम दिन सेयर कारोबार मापक नेप्से परिसूचकमा झिनो अङ्कले गिरावट आएको छ। नेप्से परिसूचक 0.59 अङ्कले घटेर 1184.02 अङ्कमा पुगेको हो। कारोबार भएका होटल, वित्त उत्पादन र नेपाल टेलिकम आबद्ध अन्य समूहको उपसूचकमा गिरावट आएको छ। आज 39 करोड 64 लाख रुपैयाँ बराबरका 12,51,241 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा 17औं लोकसभा निर्वाचनको एक महिना लामो मतदान कार्यक्रम आज सुरु भएको छ। 7 चरणसम्म हुने निर्वाचनको पहिलो दिन आज 20 राज्यका विभिन्न जिल्लामा मतदान भएका छन्। एक टिप्पणी।
विश्वकै ठूलो लोकतान्त्रिक अभ्यासका रूपमा लिइने भारतीय निर्वाचनले यतिबेला अन्तर्राष्ट्रिय जगतको ध्यान खिचेको छ। 90 करोड मतदाता सहभागी हुने निर्वाचन जनसांख्यिक दृष्टिकोणले समेत विश्वकै सबैभन्दा ठूलो मानिन्छ र बहसको केन्द्रमा छन् सत्तारूढ भारतीय जनता पार्टी र कंग्रेस आई। आगामी मे 23 मा सुरु हुने मतगणनामा सत्तारूढ भारतीय जनता पार्टीले कस्तो जनमत हासिल गर्नेछ, भारतीय राजनीति पछ्याउनेका लागि चासोको विषय छ। अघिल्लो निर्वाचनमा बाचा गरेका विषय पूरा गर्न नसकेको आरोप खेपिरहेका प्रधानमन्त्री नरेन्द्र मोदीले समय अभाव भएकाले एकपटक पुनः अवसर दिन आग्रह गरेका छन्। सन् 2014 मा पप्पू भन्दै खेदाइएका कंग्रेस आईका नेता राहुल गान्धीले आफ्ना लागि राजनैतिक धरातल बलियो बनाएको विश्लेषणका कारण समेत सत्तारूढ भाजपाको नतिजाप्रति चासो बढेको हो। सरकारको आगामी नेतृत्वमा आफ्नो दावेदारी प्रस्तुत गरेका कंग्रेस आईका नेता राहुल गान्धीले भाजपाका कारण मुलुकमा धार्मिक अतिवाद, बेरोजगारी, आर्थिक चुनौती बढेको आरोप लगाउँदै चुनावी जंग छेडेका छन्। 543 सीटको लोकसभामा सरकार गठनका लागि कम्तीमा 272 सीटमा जीत हात पार्नुपर्नेछ। चुनावमा विशेष गरी प्रधानमन्त्री नरेन्द्र मोदीको भारतीय जनता पार्टी र भारतीय कंग्रेससँगको महागठबन्धनको मुख्य प्रतिस्पर्धा देखिएको छ। सामाजिक सञ्जाल, त्यसमा प्रसारित झुटा समाचार, पक्ष विपक्षका विभिन्न हत्कण्डाकै कारण भारतीय निर्वाचन आफैमा चुनौतीपूर्ण अभ्यास बनेको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
अब खेल प्रसंग। आठौं राष्ट्रिय खेलकुद अन्तर्गत दोस्रो दिन आज 7 खेलका विभिन्न इभेन्टमा प्रतिस्पर्धा भइरहेको छ। दाङको घोराहीमा पुरुष बास्केटबल र बाँकेको नेपालगञ्जमा फेन्सिङका स्पर्धा सुरु भएका छन्। घोराहीमा टेबल टेनिस, बाँकेमा हक्की र ललितपुरमा स्क्वासका स्पर्धा जारी छन्। रूपन्देहीको बुटोलमा जारी लन टेनिस प्रतियोगिताको टिम इभेन्टतर्फ दुई विभागीय टिमले स्वर्ण पदक हात पारेका छन्। आज भएको पुरुष टिम इभेन्टमा सशस्त्र प्रहरीको एपीएफले नेपाली सेनालाई 3-0 को सेटमा तथा महिला टिम इभेन्टमा नेपाली सेनाले एपीएफलाई 2-1 को सेटमा पराजित गर्दै स्वर्ण पदक हात पारेका हुन्। प्रतियोगितामा आजदेखि खुलातर्फको स्पर्धा पनि सुरु भएको छ। खेल बुटोलको देवीनगर लन टेनिस कम्प्लेक्समा जारी छ। यस्तै ललितपुरमा जारी स्क्वासको पुरुष सिंगलको सेमिफाइनल समीकरण पूरा भएको छ। आज भएको क्वार्टर फाइनलमा प्रदेश 3 का राजेन्द्र साकेले सोही प्रदेशका अमिर ब्लोनलाई तथा प्रदेश 2 का दीपक थापाले प्रदेश 1 का निशान्त अग्रवाललाई समान 3-1 को सेटमा पाखा लगाए। यस्तै गण्डकी प्रदेशका अमृत थापा मगरले एपीएफका उमेद साकेलाई तथा प्रदेश 3 का प्रवीण वीर सिंह कंसकारले एपीएफका विक्रम मगरलाई 3-0 को सेटमा पराजित गरे। आज भएको महिला खुला स्पर्धामा भावना सुनवारले शालिनी चिमेरेलाई, विपना ब्लोनले मन्जिला मगरलाई, धावना सुनवारले स्वस्थानी श्रेष्ठलाई र कृष्ण थापाले शालिनी चिमिरेलाई समान 3-0 को सेटमा पाखा लगाए। कपिलवस्तुको बाणगंगामा जारी कुस्ती प्रतियोगितामा विभिन्न 10 दल समूहमा 48वटा स्पर्धा भएका छन्। प्रतियोगिताको फाइनल चरणका खेल भोलि हुनेछन्।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी लक्ष्मी र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।